रकम निकासामा ढिलाइले कर्णालीमा भर्ना अभियान प्रभावित। विद्यार्थी किताबविहीन। 10 स्थानीय तहले अझै रकम निकासा गरेनन्।
कर्णाली प्रदेश सरकारको आन्तरिक आम्दानीमा सुधार, 9 महिनामा 48 करोड 3 लाख आम्दानी।
असिना पानीले सल्यानमा गहुँ, फलफूल र तरकारीमा क्षति, क्षतिको विवरण संकलन गरिँदै।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा बेंगलुरुको शानदार जित, दिल्ली 9 विकेटले पराजित। आज पन्जाब र राजस्थान भिड्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइला, बर्दियाको रेडियो टाइगर, संवाद एफएम र गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीका धेरै स्थानीय तहले पाठ्यपुस्तकको रकम समयमै निकासा नगर्दा भर्ना अभियानकै बेला विद्यार्थीले किताब नपाउने अवस्था देखिएको छ। व्यवसायीहरूले रकम नपाएसम्म किताब विद्यालयमा नपठाउने भएकाले विद्यार्थीहरू पुराना पुस्तकमा निर्भर हुन बाध्य छन्। जनक शिक्षा सामग्री केन्द्रले अधिकांश किताब पठाइसकेको भए पनि रकम निकासामा ढिलाइ हुँदा वितरणमा समस्या देखिएको छ। 39 सामुदायिक विद्यालय रहेको मुगुको सोरु गाउँपालिकामा गत वर्ष 5539 विद्यार्थी अध्ययनरत थिए। आजदेखि सुरु हुने नयाँ शैक्षिक सत्रमा पनि त्यही हाराहारीमा विद्यार्थी भर्ना हुने अनुमान छ। तर विद्यार्थीका लागि पाठ्यपुस्तक बापतको झण्डै 20 लाख रकम निकासा नहुँदा भर्ना अभियानकै बेला पाठ्यपुस्तक नपाउने चिन्ता छ। उधारमा व्यवसायीले आधारभूत विद्यालय सुरुकोटका शिक्षक गोविन्द साईले पाठ्यपुस्तक नदिने गरेको बताउनुभयो। पालिकाले किताबको रकम नदिएको भन्दै भर्ना अभियानका बेला विद्यार्थीको हातमा किताब दिन मुस्किल भएको पनि उहाँको भनाइरहेको छ। 2 साता अघि सरुवा भएका प्रमुख प्रशासकीय अधिकृत कुशल बरालले पालिकामा हाजिरी हुनुभएको छैन भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेर लेखापाल निलम्बनमा परेपछि पाठ्यपुस्तकको रकम निकासा हुन नसकेको हो। विद्यालयहरूले माग फारम भरी पठाएको चैतमै भए पनि रकम कहिले निकासा हुने र केही थाहा नभएको पनि उहाँको भनाइ छ। यता दैलेखको ठाँटीकात गाउँपालिकामा पनि पाठ्यपुस्तकको रकम निकासा भएको छैन। पालिकामा 40वटा सामुदायिक विद्यालय छन्। विद्यालयमा अध्ययनरत झण्डै 5200 विद्यार्थीका लागि पाठ्यपुस्तक खरिद गर्न 18 लाख रुपियाँ आवश्यक पर्छ, तर रकम निकासा नहुँदा व्यवसायीले विद्यालयलाई किताब दिएका छैनन्।
यता कर्णालीका 79 स्थानीय तहमध्ये अझै 10वटाले पाठ्यपुस्तक बापतको रकम निकासा नदिएको पाइएको छ, जसका कारण भर्ना अभियानकै बेला सबै विद्यार्थीले किताब नपाउने देखिएको सामाजिक विकास मन्त्रालयका वरिष्ठ शिक्षा अधिकृत बलवीर सुनारले बताउनुभयो। माध्यमिक विद्यालयसम्मको सबै पैसा स्थानीय तहमै जाने, तर स्थानीय तहले वर्षेनी रकम निकासा गर्न ढिलाइ गर्ने गर्दा यस्तो समस्या देखिने गरेको उहाँको भनाइरहेको छ। कर्णाली प्रदेशमा 3026 सामुदायिक विद्यालय रहेका छन्। गत वर्ष 5,95,579 विद्यार्थी भर्ना भएका थिए। यस वर्ष पनि त्यति नै संख्यामा विद्यार्थी भर्ना हुने अनुमानसहित झण्डै 1,20,000 सेट किताब आवश्यक पर्ने जनक शिक्षा सामग्री केन्द्रको प्रादेशिक कार्यालय सुर्खेतले बताएको छ। विद्यालय र स्टेसनरीमा पनि गत वर्षकै किताब मौजाद भएकाले केही कक्षाका किताब निजी क्षेत्रले छाप्ने भन्दै उनीहरू मार्फत पनि वितरण गरिने केन्द्रका प्रादेशिक प्रमुख जमुना ढकालले बताउनुभयो। केन्द्रका अनुसार 80,868 सेट किताब विभिन्न जिल्लामा पुगिसकेका छन्। सबैभन्दा धेरै 17,984 थान किताब दैलेख र सबैभन्दा कम जाजरकोटमा 5,666 थान गइसकेका छन्। एक दशक यता भर्ना अभियान सुरु नहुँदै विद्यालयमा सबैभन्दा बढी किताब यस वर्ष केन्द्रबाट पठाइसकेको प्रमुख ढकालको दावी छ। गत वर्ष भर्ना अभियानकै बेला पहाडी र हिमाली जिल्लामा करिब 40% किताब गएको थियो भने 2081मा झण्डै 50% पुगेका थिए। जनक शिक्षा सामग्री केन्द्रले 7 करोड 69 लाख रुपियाँको किताब बिक्री गरिसकेको बताएको छ। केन्द्रका अनुसार कक्षा 3, 5 देखि 10 सम्मका कक्षाका किताब जनक शिक्षाले वितरण गर्छ भने कक्षा 1, 2 र 4 का पाठ्यपुस्तक प्रकाशन र वितरणको जिम्मा निजी क्षेत्रलाई दिइएको छ। केन्द्रले प्रदेशभरि पाठ्यपुस्तक वितरण गर्न 89वटा पुस्तक पसललाई सूचीकृत गरेको छ। पाठ्यपुस्तकका लागि स्थानीय तहले विद्यालयको खातामा रकम नपठाउँदा केही व्यवसायीले भने पुस्तक पसलमै थन्क्याउनु परेको गुनासो गरेका छन्।
कर्णाली प्रदेश सरकारको आन्तरिक आमदानीमा सुधार आएको छ। बजेट कार्यान्वयनमा कमजोर देखिएको प्रदेश सरकारले आफ्नो आन्तरिक आमदानीमा भने केही सुधार ल्याएको हो। प्रदेश लेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को 9 महिनामा प्रदेश सरकारले 48 करोड 3,95,862 रुपियाँ आन्तरिक आमदानी गरेको छ। गत आर्थिक वर्षको यही अवधिमा प्रदेश सरकारले 41 करोडको आन्तरिक आमदानी गरेको थियो। यो पटक करिब 7 करोडले आमदानी वृद्धि भएको प्रदेश लेखा नियन्त्रकको कार्यालयका लेखा अधिकृत ललित थापाले बताउनुभयो। चालु आर्थिक वर्षमा 96 करोड 74 लाख 11 हजार आन्तरिक आमदानी गर्ने प्रदेश सरकारको लक्ष्य रहेको छ भने करिब 33 अर्बको बजेट ल्याएको छ। असार मसान्तसम्म बजेटमा राखिएको लक्ष्य भेटाउन नसके पनि विगतका वर्षको तुलनामा यो वर्ष धेरै आमदानी हुने आर्थिक मामिला तथा योजना मन्त्रालयका वरिष्ठ राजस्व अधिकृत गणेश बहादुर चन्दले बताउनुभयो। गत वर्ष 83,044,65,000 वार्षिक 83 करोड 84 लाख 65 हजार वार्षिक आमदानीको आन्तरिक आमदानीको लक्ष्य राखिएकोमा जम्मा 65 करोड 94 लाख आमदानी गरेको थियो।
आज र भोलि देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले तराई क्षेत्रमा बढेको गर्मी घट्न सक्ने अनुमान समेत गरेको छ। आज दिउँसो कर्णाली, गण्डकी, कोशी, बागमती प्रदेशका केही ठाउँ र मध्य प्रदेश लगायतका अन्य ठाउँमा पानी पर्ने सम्भावना कायम रहेको बताएको छ। विशेष गरी कर्णाली र सुदूरपश्चिम प्रदेशमा बादल लाग्ने भए पनि अन्य ठाउँमा भने आज पानी पर्ने सम्भावना रहेको बताएको छ। आज र भोलि कोशी र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार तराई क्षेत्रमा लगातार बढ्दै गएको तापक्रम पनि आज केही घट्ने अनुमान छ। तराईका केही ठाउँमा आंशिकदेखि सामान्य बदली रही केही ठाउँमा हल्का वर्षाको समेत सम्भावना छ। पानी परेपछि पश्चिम तराईमा पनि गर्मी कम हुने अनुमान गरिएको छ। वर्षासँगै चट्याङ र उच्च हिमाली क्षेत्रमा हिमपातको समेत सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपील गरेको छ।
वर्षासहित परेको असिनाले सल्यानमा किसानको खेतबारीमा पाकेका गहुँ बाली, फलफूल र तरकारीमा क्षति पुर्याएको छ। गएर आधा घण्टासम्म परेको असिनाले बनगाड कुपेन्द्र नगरपालिका, शारदा नगरपालिका, बागचौर नगरपालिका, कुमाह गाउँपालिकाका किसानको उत्पादनमा क्षति पुर्याएको हो। 5 रोपनीमा लगाएको विभिन्न जातको तरकारी मध्ये बन्दागोपी बाहेक सबै सखा भएको र 10 रोपनीमा लगाएको अनार कागतीमा क्षति पुगेको शारदा नगरपालिका 4 का किसान इन्द्र शर्माले बताउनुभयो। बनगाड कुपेन्द्र 9 का किसान टेकबहादुर बुढाथोकीले आफ्नो 10 रोपनीमा पाकेको गहुँ बालीमा असिना पानीले क्षति पुर्याएको बताउनुभयो। यस्तै बागचौर नगरपालिका 9 का वडाध्यक्ष अघि बहादुर डाँगीले कोट मौला लगायतका आसपासमा किसानले बगैँचामा फल्न लागेका सुन्तला र बिक्री गर्नका लागि राखेका बेर्नामा क्षति पुर्याएको पनि बताउनु भएको छ। असिनाले सुन्तलामा क्षति पुर्याएपछि 200 भन्दा बढी किसान प्रभावित भएको उहाँको भनाइ छ। बनगाड कुपेन्द्र नगरपालिका 9 का वडाध्यक्ष रुद्र परियारले किसानको पाखोबारीमा पाकेर काट्न ठिक्क भएको गाउँबाली मात्र नभई किसानले व्यावसायिक रूपमा लगाएको टिमुर स्याउमा समेत क्षति पुगेको बताउनुभयो। क्षतिको विवरण संकलनका लागि किसानको पाखोबारी तथा फलफूल बगैँचामा निरीक्षण गर्न थालिएको पनि उहाँले बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगञ्जमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा
यही वैशाख 19 गते शनिबारका दिन
यस गुरुङ हस्पिटल, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौँ।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायापोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाँठागुठी, दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
भर्ना खुल्यो।
कर्णाली प्रदेशकै सर्वोत्कृष्ट सुर्खेत मोडेल कलेजद्वारा सञ्चालित यस सुर्खेत मोडेल एकाडेमीमा शैक्षिक सत्र 2083-84 का लागि कक्षा पीजीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौ।
हाम्रा विशेषताहरू: अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने, नर्सरीदेखि युकेजी सम्मका नानी बाबुहरूलाई मन्टेसोरी विधिबाट अध्यापन गराइने, गुणस्तरीय कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला तथा पुस्तकालयको सुविधा भएको, पारिवारिक एवं शान्त वातावरणमा कक्षा सञ्चालन हुने, पर्याप्त खेल मैदान भएको र विभिन्न खेलकुद कार्यक्रम सञ्चालन गरिने, अतिरिक्त शैक्षिक क्रियाकलापका साथै शैक्षिक भ्रमण गराइने, दिवा खाजाका लागि विद्यालयभित्र नै गुणस्तरीय चमेना गृह तथा स्वच्छ पिउने पानीको व्यवस्था भएको र यातायातको उचित व्यवस्था भएको। साथै यसै वर्षदेखि कोडिङ, रोबोटिक्स, एआई का कक्षाहरू सञ्चालन हुने र स्मार्ट बोर्डबाट पठन पाठन हुने।
सम्पर्क सुर्खेत मोडेल एकाडेमी, वीरेन्द्रनगर 8, प्रकृति चोक, खजुरा, सुर्खेत, राधाकृष्ण मन्दिरदेखि शिव मन्दिरको बीच बाटोमा।
सम्पर्क मोबाइल नम्बर 9858051960, 9848120148 र 9860917674।
प्रस्तुत छ 83को सपना मेरो होन्डा। नयाँ वर्ष 2083मा होन्डाको कुनै पनि बाइक खरिद गर्दा पाउनुहोस् स्क्रच कार्ड मार्फत रु 1 लाखसम्म जित्ने मौका, 7 वर्षसम्मको free servicing, easy exchange, easy finance, मात्र नागरिकता भए पुग्छ। पुरा गर्नुहोस् 83को सपना मेरो होन्डा।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले रकम निकासा ढिलाइ हुँदा कर्णालीमा भर्ना अभियान प्रभावित, विद्यार्थी किताबविहीन, कर्णाली प्रदेश सरकारको आन्तरिक आम्दानीमा सुधार, असिना पानीले सल्यानमा गहुँ, फलफुल र तरकारीमा क्षति लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कैलालीको टिकापुर नगरपालिकाले बजार, सडक र नदी किनारमा क्षेत्रमा अनधिकृत रूपमा निर्माण गरेका टहरा छाप्राहरू हटाउन सुरु गरेको छ। चैत्र 26 गते अतिक्रमण हटाउन 15 दिने सूचना जारी गरेको नगरपालिकाले टिकापुर उद्योग वाणिज्य संघको अनुरोधमा केही दिनका लागि अतिक्रमण हटाउने समय बढाएको थियो। टिकापुर उद्योग वाणिज्य संघका पदाधिकारी सहित प्रशासनको समन्वयमा अनधिकृत रूपमा बनाएका छाप्रा टहरा हटाउन थालिएको हो। जमरा पुलको आसपासमा बनाएका छाप्रा हटाएर अतिक्रमण हटाउने कामको सुरु गरिएको छ। टिकापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन धितालले अतिक्रमण पहिचान भएका क्षेत्रमा हटाउन थालिएको र छोटो समयमा आफै भत्काउने प्रतिबद्धता गर्नेलाई एक दिनको समय दिएको बताउनु भएको छ। टिकापुर नगरपालिकामा 2062-63को जनआन्दोलन सम्पन्न भइसकेपछि सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशबाट हजारौंको संख्यामा मानिसहरू बस्न सुरु गरेका थिए।
2064 सालमा भएको संविधान सभाको निर्वाचनका बेला सबै नागरिकले बसेकै ठाउँमा मत हाल्न पाउनु पर्ने सरकारको निर्णय अनुसार जो जहाँबाट आएको भए पनि बसाइसराई दर्ता भएको थियो। यस्तै मोहना कर्णाली नदीको बाढीबाट विस्थापित मुक्त कमैया भूमिहीन सुकुम्बासीहरू पनि बसोबास गरिरहेका छन्। नगर क्षेत्रमा अनधिकृत रूपमा निर्माण गरिएका घर टहरा भत्काउन थालेपछि शिविरमा बसेका मानिसहरू पनि त्रसित भएका छन्।
पश्चिम नेपालको आर्थिक केन्द्र नेपालगंजमा पहिलो पटक आयोजना गरिएको खाना महोत्सव सफल भएको आयोजकले बताएको छ। नेपालगंजलाई स्वादका शहरको रूपमा ब्रान्डिङ गर्ने उद्देश्यका साथ आयोजना गरिएको खाना महोत्सवमा 3 दिनसम्म 35,000 दर्शक पुगेको होटल व्यवसायी संघ बाँकेका अध्यक्ष भीमलाल कडेलले बताउनुभयो। होटल व्यवसायी संघ बाँके, नेपालगंज र चार तारे तीन र तारे होटलहरूको संस्था हान नेपालगंज च्याप्टरको संयुक्त आयोजनामा सञ्चालन गरिएको महोत्सवमा 25 देखि 30 हजारसम्म दर्शक ल्याउने लक्ष्य राखिएकोमा त्योभन्दा बढी 35,000ले महोत्सव पुगेर अवलोकन गरेको पाइएको उहाँले बताउनु भएको छ। अध्यक्ष कडेलले पहिलो पटक आयोजना गरिएको यस्तो महोत्सवमा सोचेभन्दा बढी स्थानीय बासिन्दाले पुगेर महोत्सव सफल बनाउनमा भूमिका खेलेको भन्दै धन्यवाद व्यक्त गर्नुभएको छ। यस्तै आयोजक संस्था हानका बाँके अध्यक्ष दिवाकर खानले यो महोत्सव अति नै सफल भएको भन्दै यसलाई आगामी दिनमा थप व्यवस्थापनका साथ अझै पुरस्कृत गरेर ल्याइने बताउनु भएको छ। महोत्सव मूल आयोजक समितिका सहसंयोजक होटल व्यवसायी संघका केशव नेउपानेले लक्ष्यभन्दा बढी नागरिकको सहभागिता नै अत्याधिक सफल भएको भन्दै यसले नेपालगंजको पर्यटन प्रवर्धनमा पनि टेवा पुर्याएको विश्वास व्यक्त गर्नुभएको छ।
शिक्षा र स्वास्थ्य सुधारमा नमुना बनेको राजकोट नगरपालिकाले सडक बत्ती र नगरका महत्वपूर्ण स्थानमा सीसी क्यामेरा समेत जडान गरेको छ। रातिको समयमा हुने चोरी, डकैती र हिंसा न्यूनीकरण गर्न नगरपालिकाले सडक बत्ती र सीसी क्यामेरा जडान गरेको छ। नगरभित्र हुने चोरी, डकैती, झैझगडा, हिंसा लगायतका आपराधिक गतिविधि न्यूनीकरण गर्ने उद्देश्यले 30वटा सडक बत्ती र 10वटा सीसी क्यामेरा जडान गरिएको नगर प्रमुख धर्मराज शाहीले बताउनुभयो। कालीकोटका 9वटा स्थानीय तहमध्ये नगर प्रहरी भर्ना गरेर गाउँमा हुने सानातिना झैझगडा र शान्ति सुरक्षामा नेपाल प्रहरीलाई सघाउँदै आएको छ। राजकोटमा इलाका प्रशासन स्थापना भएर नागरिकता र राष्ट्रिय परिचय पत्रको सेवा दिन थालिएको छ। वैशाख 7 गतेबाट सदरमुकाम मान्मबाटमा पाइने नागरिकता र राष्ट्रिय परिचय पत्र इलाका प्रशासन कार्यालय राजकोटबाट नै प्रदान गर्न थालिएको सहायक प्रमुख जिल्ला अधिकारी जनक शर्माले बताउनुभयो। राजकोट नगरपालिकामा हुने अवैध गतिविधि अपराध नियन्त्रणमा सीसी क्यामेराले निगरानी गर्ने भएकाले शान्ति सुरक्षामा पनि सहयोग पुग्ने कालीकोटका निमित्त प्रहरी प्रमुख गणेश गेवालीले बताउनुभयो।
बर्दियाको एक गरिब परिवारका 8 वर्षीय बालिका 5 वर्षदेखि बाख्राको खोरमा बाँधिएर जीवन बिताउनु परेको पाइएको छ। मधुबन नगरपालिका 5 को 10 नम्बर गाउँमा बस्ने एक गरिब परिवारका 8 वर्षका बालिकालाई मानसिक तथा शारीरिक समस्याका कारण घर परिवारले नियन्त्रण गर्न कठिन भएपछि उनलाई बाख्राको खोरमा राखिएको हो। दिउँसो गर्मीमा खरले छाएको बाख्राको खोरमा बालिका सुतिरहेको देख्न सकिएको छ। कपडाले बाँधेर परिवारले ती बालिकालाई सुताएर राख्ने गरेको छ। नजिकैको गोठमा गाईहरू उगराइरहेको बेला बालिका भने चुपचाप बस्ने गरिएको पाइएको छ। आमा पार्वती गाहा मगरले बालिकालाई नियन्त्रणमा गर्न नसकेर बाख्राको खोरमा बाँध्नु परेको बताउनुभयो। उहाँका अनुसार सुरुमा स्वास्थ्य समस्या देखिए पनि उमेर बढ्दै जाँदा गम्भीर समस्या देखा पर्न थालेको बताउनु भएको छ। पहिले खाट र रुखमा बाँध्ने गरिएको थियो। बाँधेको डोरी खोलेर भाग्ने, हराउने र जथाभावी व्यवहार गर्ने समस्या बढेपछि बाख्राको खोरमा राख्न बाध्य भएको आमा पार्वतीले बताउनुभयो। आमा पार्वतीले उपचार गर्ने पैसा नहुँदा खुल्ला छोड्दा हराउने भएका कारणले आफूहरू बाध्य भएर खोरमा बाँधेर राख्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ। बालिका 2.5 वर्षको उमेरदेखि बिरामी पर्नु भएको थियो। सुरुमा उच्च ज्वरो आएपछि नेपालगञ्ज उपचार गर्न लगिएको भए पनि पछि हातखुट्टा नचल्ने, काप्ने र असामान्य व्यवहार देखाउन थालेको परिवारको भनाइ छ। भारतको कल्लुगढीमा सामान्य उपचारपछि केही सुधार भए पनि आर्थिक अभावका कारण थप उपचार गर्न नसकिएको परिवारले बताएको छ। परिवारका अनुसार बालिका कहिले सामान्य व्यवहार गर्छिन् भने कहिले असामान्य गतिविधि देखाउने गरेको बताइएको छ। कहिले सबैलाई चिन्ने र कहिले नचिन्ने भएको बताइएको छ। परिवारको आर्थिक अवस्था कमजोर भएका कारण उपचार गर्न नसकेको बताइएको छ। घटनाबारे जानकारी पाएपछि मधुबन नगरपालिका 5 का वडाध्यक्ष दिलीप गुरुङले तत्काल 5000 रुपैयाँ सहयोग उपलब्ध गराउनु भएको छ। उहाँले थप उपचारका लागि आवश्यक प्रक्रिया अघि बढाइने बताउनुभयो। मधुबन नगरपालिकाको महिला तथा बालबालिका शाखा प्रमुख इन्द्र चुनाराले बालिकाको अवस्था बुझ्न टोली पठाएको र तत्काल उपचारका लागि पहल गरिने जानकारी समेत गराउनु भएको छ। उहाँले उपचार सम्भव नभए अपाङ्गता परिचय पत्र बनाउने प्रक्रिया अघि बढाइने बताउनुभयो। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
भर्ना सम्बन्धी सूचना।
यस सुर्खेत बहुमुखी क्याम्पसमा शैक्षिक सत्र 2082-83 का लागि स्नातक एलएलबी प्रथम वर्षका लागि भर्ना खुलेको सम्पूर्ण विद्यार्थीहरूमा जानकारी गराउँदछौँ।
भर्ना कार्यक्रमहरू: आवेदन फारम भर्ने अवधि यही चैत 30 गतेदेखि 2083 जेठ 7 गतेसम्म। प्रवेश परीक्षा सञ्चालन 2083 जेठ 29 गते शुक्रबार दिउँसो 12 बजेदेखि। प्रवेश परीक्षा शुल्क 1700 ई सेवा, खल्ती, कनेक्ट आइपिएस को माध्यमबाट जम्मा गर्नुपर्नेछ। रकम दाखिला गर्दा आवेदक स्वयंको पूरा नाम र मोबाइल नम्बर अनिवार्य उल्लेख गर्नुपर्नेछ।
आवेदन फारम उपलब्ध हुने अनलाइन आवेदन फारम त्रिभुवन विश्वविद्यालयको कानून संकायको वेबसाइट www.fol.edu.np वा www.entrance.fol.edu.np मा उपलब्ध हुनेछन्। प्रवेशपत्र प्राप्त गर्ने तरिका 2083 साल जेठ 25 गते www.fol.edu.np मार्फत चेक your स्ट्याटसबाट डाउनलोड गर्न सकिनेछ। प्रवेश परीक्षा सञ्चालन हुने केन्द्र पछि प्रकाशित गरिनेछ।
साथै त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त शैक्षिक संस्थाहरूबाट भर्नाका लागि आवेदन फारम भर्ने अन्तिम मितिसम्ममा कुनै पनि अध्ययन संस्थान संकायका विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण भएकाहरूले मात्र प्रवेश परीक्षाका लागि अनलाइन आवेदन फारम भर्न योग्य हुनेछन्। कानूनमा पहिले नै स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीहरूले पुनः एलएलबी प्रवेश परीक्षामा आवेदन दिन पाउने छैनन्। थप जानकारीको लागि सुर्खेत बहुमुखी क्याम्पस, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क फोन नम्बर 083520307, 083520298।
डिजिटल ठगीबाट बचौँ।
हिजो आज डिजिटल रूपमा हुने ठगीका घटना बढिरहेका छन्। बैंकको केवाईसी विवरण अपडेट गर्ने लगायतका विभिन्न बहानामा फोन गरेर वा म्यासेजमा लिंक पठाएर ठगीको प्रयास भइरहेको पाइएको हुँदा आफ्नो ओटिपी, पिन नम्बर, पासवर्ड जस्ता गोप्य नम्बरहरू कसैलाई पनि नदिनुहोला।
ध्यान दिनुहोला, बैंकले कहिले पनि ओटिपी, पिन नम्बर, पासपोर्ट जस्ता नम्बरहरू माग्दैन।
वित्तीय सचेतनाका लागि साङ्ग्रिला डेभलपमेन्ट बैंकको पहल।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। सरकारले वैशाख महिनाभर खोप लगाउन छुटेका बालबालिका लागि खोज र खोप अभियान सञ्चालन गरेको छ। सरकारले नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई खोप लगाउनका लागि खोज र खोप अभियान सञ्चालन गरेको स्वास्थ्य सेवा विभागका खोप तथा बाल स्वास्थ्य शाखा प्रमुखको कार्यालयले बताएको छ। खोज र खोप अभियानमा 15 महिनामा लगाउनु पर्ने नियमित खोप लगाउन छुटेका 5 वर्षदेखि मुनिका बालबालिकालाई 13 प्रकारको रोग विरुद्ध 9 प्रकारका खोप दिइने गरिन्छ। सरकारले गएको मंसिर र पुस महिनामा खोप लगाउन बाँकी रहेका बालबालिकाको तथ्याङ्क समेत संकलन गरिरहेको छ। नेपालमा अहिले पनि 90% बालबालिकाले पूर्ण मात्रामा र 10% बालबालिकाले सबै खोप नलगाएका र 1% बालबालिकाले कुनै पनि खोप लगाएका छैनन्।
अर्थ मन्त्रालयले देशको वर्तमान आर्थिक स्थिति पत्र सार्वजनिक गरेको छ। यसअघि पदभार ग्रहणका बेला अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक अवस्थाबारे प्रतिवेदन तयारी गरी सार्वजनिक गर्ने घोषणा गर्नुभएको थियो। त्यसै अनुसार अर्थ मन्त्रालयले अर्थतन्त्रको वर्तमान अवस्था उल्लेख गर्दै स्थितिपत्र, अबको चुनौती र भावी कार्ययोजना समेटेर श्वेतपत्र सार्वजनिक भएको हो। विगत एक दशकको औसत आर्थिक वृद्धि दर 4.2% मात्र रहेको र चालु आर्थिक वर्ष 82-83 मा वृद्धि दर जम्मा 3.5% मा सीमित हुने प्रक्षेपण मन्त्रालयको छ। आउँदो आर्थिक वर्षदेखि औसत 7% आर्थिक वृद्धि हासिल गर्दै 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय 3000 अमेरिकी डलर नाग्ने अनुमान छ। अर्थतन्त्रको आकार अर्ब डलर नजिक पुर्याउँदै नेपाललाई सम्मानजनक मध्यम आय भएको देश बनाउने आधार रहेको समेत अर्थ मन्त्रालयले उल्लेख गरेको छ।
नेपाली कंग्रेसले संसदीय दलको नेतामा भीष्मराज आङदाम्बेलाई निर्विरोध चयन गरेको छ। सिंहदरबारमा बसेको संसदीय दलको बैठकले आङदाम्बेलाई दलको नेतामा निर्विरोध चयन गरेको हो। लामो रस्साकसीपछि कंग्रेसले संसदीय दलको नेता चयन गरेको हो। यसअघि कंग्रेसको कार्य सम्पादन समितिको बैठकले आङदाम्बेलाई निर्विरोध संसदीय दलको नेता बनाउने विषयमा सहमति जुटाएको थियो। संसदीय दलको नेतामा अर्जुन नरसिंह केसी र मोहन आचार्यले पनि दावी गरेपछि सहमति जुट्न सकेको थिएन। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकमा सभापति गगन थापाको प्रस्तावमा समानुपातिकबाट निर्वाचित प्रणालीबाट निर्वाचित हुनुभएका सांसद आङदाम्बेलाई संसदीय दलको नेता बनाउने प्रस्ताव गरिएको थियो। यसैबीच नेपाली कंग्रेसले राष्ट्रिय सभाको दलको नेता परिवर्तन गर्ने तयारी समेत थालेको छ। हाल दलका नेता कृष्णप्रसाद सिटौलालाई हटाएर अर्को नेता चयन गर्ने तयारी समेत भएको हो। नेपाली कंग्रेसको विधानले प्रतिनिधि सभा सदस्य दलको नेताले राष्ट्रिय सभा दलको नेता चयन गर्न सक्ने भन्ने व्यवस्था अनुसार राष्ट्रिय सभामा दलको नेताको परिवर्तन गर्न लागि समेत बताइएको छ।
भेरी खबरमा अब केही खेल खबर। एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपाल रेडले नेपाल ब्लूलाई 4 रनले हराएको छ। नेपाल रेडले दिएको 277 रनको लक्ष्य पछ्याएको नेपाल ब्लूले 50 ओभरमा 7 विकेट गुमाएर 272 रन बनाएको थियो। अन्तिम ओभरमा 14 रन चाहिएको अवस्थामा नेपाल ब्लूले 9 रन मात्र बनाउन सकेको हो। यसअघि माथिल्लो मुलपानी मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाल रेडले 50 ओभरमा 9 विकेट गुमाएर 276 रन बनाएको थियो। अस्ति नेपाल रेडले 48 ओभरमा 8 विकेट गुमाएर 257 रन बनाएको अवस्थामा खेल वर्षाका कारण प्रभावित भएपछि त्यही अवस्थाबाट हिजो फेरि सुरु भएको हो। नेपाल रेडका अर्जुन कुमाल 73 रन बनाएर रिटायर्ड आउट हुनुभयो भने नेपाल ब्लूका प्रकाश जैसी, विपिन खत्री, साहब आलम र पवन सराफले 2-2 विकेट लिनुभयो।
खेलकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा गैराती भएको खेलमा दिल्ली क्यापिटल्स रोयल च्यालेन्जर्स बेंगलुरुसँग पराजित भएको छ। बेंगलुरुले दिल्लीलाई 9 विकेटले हराएको हो। दिल्लीमा टस हारेर पहिला ब्याटिङ गरेको दिल्लीले 16 ओभर 3 बलमा अल आउट हुँदै 75 रन मात्र बनाउन सकेको हो। आरसीबीले आक्रामक ब्याटिङ गर्दा त्यसमा दिल्ली निरीह हुन पुगेको हो। पहिलो जितसँगै आरसीबीको अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ भने दिल्ली सातौं स्थानमा यथावत रहेको छ। अब आज बेलुकी हुने अर्को खेलमा पन्जाब किङ्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुने भएको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नयाँ शैक्षिक सत्रको विद्यार्थी भर्ना अभियान आजबाट औपचारिक रूपमा सुरु। रकम निकासा ढिलाइले कर्णालीमा भर्ना अभियान प्रभावित, विद्यार्थी किताबविहीन।
कर्णाली प्रदेश सरकारको आन्तरिक आम्दानीमा सुधार, 9 महिनामा 48 करोड 3 लाख आम्दानी।
असिना पानीले सल्यानमा गहुँ, फलफूल र तरकारीमा क्षति, क्षतिको विवरण संकलन गरिँदै।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा बेंगलुरुको शानदार जित, दिल्ली 9 विकेटले पराजित। आज पन्जाब र राजस्थान भिड्ने। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
Radio Bheri FM.
Extreme Energy Drink. Time check. अहिले ठिक 7 बजेको छ।
Extreme Energy Drink. Taste the difference. Feel the energy.
के तपाईँको नाक, कान र घाँटीको समस्या छ? यदि छ भने राणा हस्पिटल प्रालीलाई सम्झनुहोस्।
हजुर, भेरी अस्पताल नेपालगञ्जमा कार्यरत नाक, कान, घाँटी रोग विशेषज्ञ।